खोला चाहिँ म यहाँ तल झार्दैछु, दुई तला तल झार्दैछौँ। यत्रो धेरै मान्छे यहाँ होइन।
ल हो भाइ, नमस्ते नमस्ते।
साथी नमस्कार है, welcome मेरो भ्लगमा।
ल ल, गुड लक।
ल म हजुर डायमन्ड आल्मुनियम सेन्टर नम्बर पनि यही छ।
साउजी,
यदि hello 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 good morning. आजको डे 37 मा स्वागत छ र आज म जाँदैछु एउटा सानो ट्रिपमा। कहाँ भने थाहा छैन हौ, भन्नु कहाँ भने थाहा छैन, तर पनि म अब लोड गर्न जाँदैछु। र आज चाहिँ म फरक विचार फरक तरिकाले भिडियो बनाउने सोचिरहेको छु र जो सहभागी हुन्छ नि हो त्यसको लागि चाहिँ चिया मल्ल चिया पसलको चाहिँ कार्ड पाउनुहुन्छ उहाँहरूले होइन, र 50 को डिस्काउन्ट पाउनुहुन्छ उहाँले सहभागी मात्र भएपछि। अनि आज चाहिँ प्रगति गर्नको लागि के गर्नुपर्छ र अलि धेरै होइन काम गर्नुभएको उहाँहरूलाई म सोध्छु, यदि उहाँ इन्ट्रेस्ट हुनुभयो भने र प्रगति गर्नको लागि के गर्नुपर्छ। ओके, काम त सबैले गरेको हुन्छ, काम गर्ने मान्छे सबै प्रगति हुन्छ भन्ने छैन नि त, त्यही भएर म सोध्दैछु र भन्दै म अब चाहिँ एउटा सामान लोड गर्छु है त। अहिले चाहिँ म यहाँ सामान लोड गर्दैछु। अहिले चाहिँ म लोड गरेर रेडी भइसक्यो र अब म लाग्दैछु यो ठाउँमा पुरानो ठाउँतिर है त। ओके, एकदम भोलि बाँधेर अब म लाग्दैछु। म यहाँ आइपुगेको छु र दाईको सामान रहेछ। ल अब यहाँ झार्ने प्रोग्राम भइरह र यहाँ दाईलाई सायद सोध्छु होला अहिले फुर्सद भएपछि। झारौँ झारौँ ल, दाईले काम गर्दा गर्दै सोधेँ है। ल रोक्नु रोक्नु नगर्नु न। ल म ल सोध्छु, म मेरो एजेन्डा अझै ठुलो हुनुहुन्छ नि, मान्छे प्रगति गर्नको लागि के गर्नुपर्छ? प्रगति गर्नको लागि के गर्नुपर्छ?
काम गर्नुपर्छ नि।
काम गरेर प्रगति हुन्छ?
भइहाल्छ।
ल ठिक छ, रोक्नु रोक्नु। अनि हजुरलाई म एउटा कार्ड दिन्छु कि, यो कार्ड चाहिँ आजबाट सुरु। यो कार्ड छ नि मेरो रानीबारीमा चिया पसल छ होइन, डे 37 हो आज होइन, म प्रत्येक दिन बनाउँछु नि। अहिले 50 रुपिसको त्यो त्यहाँ डिस्काउन्ट पाउँछु कि होइन, साथीभाइ लिएर आउनु होइन, बुझ्नु हो, चिया खानुलाई यसो भाइको भनेर पसलमा भन्दा है त। ल जो आउनुहुन्छ यो कार्ड लिएर आउनु पऱ्यो है त।
ल ल ल।
र म दिइसकेँ। ल यो आज भर्खरबाट सुरु हो फेरि यो। ल अब चाहिँ सामान झार्छु अनि अन्त जानुपर्ने। र मैले अर्को ट्रिपको लागि म त्यो ट्रिप झारेर चाहिँ अब यो हाइटेकबाट चाहिँ लाँदैछु। यो चाहिँ चक्रपथ लाने हो डायमन्ड हार्मोनियममा युबिबिसीमा। र यो पाइप चाहिँ गौरीघाट डबल टिप, डबल मेहनत डबल टिप लिएर जाँदैछु। र अब यो म बाँध्छु र निस्किन्छु। र यहाँ साहुजी हुनुहुन्छ।
ल हो भाइ, नमस्ते नमस्ते।
साहुजी नमस्कार है, welcome मेरो भ्लगमा।
ल ल, गुड लक।
ल म अहिले एउटा कुरा सोध्छु है त,
ल,
मान्छे प्रगति गर्नलाई के गर्नुपर्छ
प्रगति गर्नलाई आफ्नो टाइम टेबललाई एकदमै मेन्टेन गर्नुपर्छ। Minute by minute time maintain गर्नु भने तपाईँको प्रगति मजाले भएर गइहाल्छ, त्यसको लागि टेन्सनै छैन।
है? ल हस्, होइन म फेरि आजदेखि एउटा कन्टेन्ट छ कि। ल हजुर यहाँ सहभागी हुनुभयो नि, सहभागी भए मात्र मेरो चिया पसलमा हजुरलाई welcome छ है।
हजुर, ल ल, thank you.
यो चाहिँ कार्ड हो होइन, 50 रुपिसको डिस्काउन्ट आएर ठ्याक्क 50 रुपिसको डिस्काउन्ट छ।
हजुर, ल ल, thank you भाउ।
ल हस्, ल अब म यो लोड गरेर म निस्किन्छु अर्को ठाउँमा।
ल ल ल, thank you, good luck.
ल हस्, धन्यवाद। अहिले चाहिँ यहाँ डायमन्ड युबिबिसीमा आइसकेँ र यहाँ सामान झार्दैछु। यहाँ देख्न सकिन्छ डायमन्ड आल्मुनियम सेन्टर, नम्बर पनि यही छ।
साउजी।
यदि यो सम्बन्धी काम गर्नु पऱ्यो भने उहाँलाई सम्झिनु। र हाम्रो साथमा साहुजी हुनुहुन्छ र म हजुरलाई सोध्छु कि मान्छे सुन्नु, मान्छे प्रगति गर्नको लागि के गर्नुपर्छ?
काम गर्नु परेन, काम नगरी हुन्छ त्यसै,
कसरी काम गर्ने, टाइम टेबल बनाएर काम गर्ने कि त्यति कसरी काम गर्ने त्यो भन्नु न यहाँ।
त्यत्तिकै हुन्छ त। टाइम टेबल बनाएर काम गर्ने हो नि, हावामा कसले काम गर्छ?
भन्नु ल, एकदम एक सर्टमा भनिदिनु ल, एक सर्टमा भनिदिनु।
हाम्रो चाहिँ बिहान 9 बजीदेखि बेलुका 6 बजीसम्म काम हुन्छ। युपिसी, एल्युमिनियम, झ्याल ढोका सम्पूर्ण काम।
त्यो हुन्छ, त्यो हजुरको त्यो पनि ठिक छ कि होइन। मान्छे प्रगति गर्नको लागि के गर्नुपर्छ भने कि
मान्छेले प्रगति गर्नलाई म्यानेज गर्नु पऱ्यो नि, म्यानेज नगरिकन त्यसै हुन्छ?
मिहिनेत गर्नु पऱ्यो है।
अनि त्यति सजिलो छ र म्यानेज नगरिकन आउँछ?
कति मिहिनेत गर्नु पऱ्यो मभन्दा पनि बढी
तपाईँभन्दा नि बढी गर्नु, तपाईँको त केही मिहिनेत होइन, हाम्रो धेरै मिहिनेत लाग्छ।
है। ल एकदम प्रगति गर्नको लागि मिहिनेत गर्नुपर्छ धेरै होइन त।
हामी धेरै मिहिनेत गर्नु पर्छ। यस यस यस।
ल हस्, र अब म यो सामान झारेर यो फेरि पाइप झार्न र पाइप झार्न म लाग्छु। म चाहिँ अब यहाँ स्कुलमा लिएर झार्नुपर्ने छ। कहाँ कुन ठाउँ यो? गौरीघाट। ल अब यहाँ गौरीघाटमा लिएर झारेँ। अब
अर्को टिप पनि ल्याउनु पर्ला नि, अर्को टिप पनि अझ 100मा ल्याउँछ।
के सायद होला, अब अर्को गाडी ल्याउँछ कि। र म चाहिँ अब कुकुरको खोर सार्न जानु लाग्यो कि अब लबी के अरे लबी गार्डनमा अब लाग्दैछु म लबी गार्डनमा। अहिले चाहिँ लबी गार्डनमा आइसकेको छु। यहाँ अगाडि देख्न सकिन्छ लबी गार्डन, बबाल छ, एकदम दामी छ लबी गार्डन।
छु। र यो कुकुरको खोरलाई चाहिँ म यहाँ तल झार्दैछु, दुई तल्ला तल झार्दैछौँ। र यत्रो धेरै मान्छे होइन, त्यहाँ डोरी लाएर हामी एकदम डेन्जर तरिकाले झार्दैछौँ, तर उहाँ तल झार्नुपर्ने छ। हजुर
तपाईँ होला नि यहाँ जाने, उता बिस्तारै धप्नु, हामी उता तान्छौँ।
हुन्छ हुन्छ हुन्छ। र म चाहिँ अब उतापट्टि जाँदैछु। ल म खतरा खेलाडी हो नि त। बल्ल बल्ल एक तलामा ल्याइरह ओ माथिल्लो तल्लाबाट। र अब चाहिँ यहाँ मेरो गाडी छ, अब चाहिँ मेरो गाडीमा हाल्न लगाएको र म ब्याक गर्दैछु। उहाँबाट चाहिँ तल झार्नुपर्ने। चाहिँ यहाँ गाडीमा लोड भयो, अब त्यसलाई हामी तल झार्छौँ अनि गाडीमा लोड गरेर जानुपर्ने छ पासीकोट। चाहिँ सक्सेसफुली झारेको छ, अब मिलाउन मात्र बाँकी छ। गाडीको माथि खतरा तरिकाले बस्यो। कुखुरा चाहिँ पाल्ने हो, हुनसक्छ, जाली राखेर चाहिँ हुनसक्छ। र अब चाहिँ हामी मिलाउँदैछौँ। र अहिले चाहिँ म लोड गरिसकेँ, त्यो देख्न सकिन्छ होइन, सबैले गर्नुभयो, मैले मात्र होइन। र अब चाहिँ म लाग्दैछु यता पासीकोटतिर है त। अब म पासीकोट गएर देखाउनुपर्छ। अब चाहिँ म यहाँ झारेर म चाहिँ अब निस्किँदैछु। अब बल्ल बल्ल सामान झार्यो, अब चाहिँ म दाउरा बोक्न लागि निस्किँदैछु। ल सर म निस्किँ, ल ल अब म जान लाग्यो। अब म चाहिँ अर्को ट्रिपमा म चाहिँ यहाँ दाउरा लोड गर्न आइसकेको छु। उहाँ चाहिँ लोड गर्दै हुनुहुन्छ होइन त। ल ड्याङडुङ लोड गर्नु अनि त्यसपछि सर लाएर जानुपर्छ दाइको होटेलमा लाने हो कि यो। ल लोड गर्ने कार्य चाहिँ भइरह। अब लोड गरेर यहाँ सकिसकेको छ र अब हामी जाँदैछौँ दाइकोमा झार्नलाई। फुल भइसक्यो। बसपाराको पानी ट्याङ्कीको छेउमा पानी ट्याङ्की छ। र अब म लान्छु र अब सामान झार्न पर्यो। र म दाइकोमा चाहिँ सामान झारिसकेँ। दाइको सामान चाहिँ यहाँ झार्यो होइन त दाइ। ल अब ल दाइलाई म एउटा कुरा सोध्छु, के सोचिरहेको थिएँ कस्तो भुलेँ कि मैले फेरि। मान्छे प्रगति गर्नको लागि के गर्नुपर्छ?
दुःख गर्नुपर्छ, मिहिनेत गर्नु पऱ्यो।
मिहिनेत गर्नु पर्यो, दुःख गर्नु पर्यो, स्मार्ट तरिकाले होइन त। यो आजको यो कन्टेन्ट हो है यो। ल दाइले जे भन्नुभयो त्यो। आज चाहिँ म अलिक साउ साउलाई मात्र सोधेको कि धेरै। ल भन्दै अब चाहिँ म अब यहाँ भाडा लिएर दाइसँग जानुपर्छ। ल ल अब म चाहिँ लागेँ ल। र आएँ म अहिले चाहिँ रेस्टुरेन्टमा, ए चिया पसलमा। र चिया पसलमा भाइले चाहिँ हुक्का बनाउँदैछन्, यतापट्टि चिया बन्दैछ र एक सरको हुक्का पनि तान्नुपर्छ। र दाइकोमा सामान झारेपछि म चाहिँ अहिले रेस्टुरेन्टमा आएर यहाँ सेकुवा पोल्नको लागि आज एक दिनको लागि यहाँ आगो बाल्दैछु। अघि चाहिँ रेस्टुरेन्टमा बसेर चिया सिया बनाएँ, हुक्का सुक्का बनाएँ। र आजको डे 37 यही समाप्त हुन्छ। भोलि डे 38मा भेटौँला। आजलाई यति नै, बाई बाई, गुड नाइट। ए अनि अर्को कुरो र अहिले अन्तिमको कुरो, मान्छे प्रगति गर्नलाई के गर्नुपर्छ भन्ने थियो होइन। प्रगति गर्नको लागि स्मार्ट हुनुपर्छ र स्मार्ट हुनको लागि के हुनुपर्छ त्यो त 36मा थाहै छ नि, हिजोको डे 36मा भनिरहेको छ। भन्दै आजको यति नै, भोलि डे 38मा भेटौँला। Bye bye, good night.
यो चाहिँ गोपाल दाईको भिसा लागेको चाहिँ पार्टी, आज रमाइलो गर्ने, भोलि फ्लाइट रहेछ, त्यही भएर आज रमाइलो गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ यहाँ मेरो क्याफेमा चिया पसलमा चाहिँ आज रमाइलो गर्न चाहिँ आउनु भएको छ।
दुईचोटि।
बेलुका पखमा एकदम खुसी लागेको छ।